हाम्रो सेन्टोरिनीको फर्स्ट डे, हामी चाहिँ केभ होटलमा छौँ कि, र यहाँ भित्र पस्न साथ यस्तो छ। Vishnu, welcome to Santorini.
Thank you very much.
So one bedroom here, यतापट्टि चाहिँ बाथरुम छ है, सावर। टुर गराउँदैछु कि तपाईँहरूलाई। सो यो चाहिँ होल फ्यामिली चाहिँ लाई पुग्ने खालको रहेछ यो। यहाँ सानो टी कफीको लागि बन्दोबस्त मिलाइएको छ यहाँनिर है। अनि ठ्याक्क यतापट्टि यो केभ हो, सबै केभ हो कि, यो गुफाभित्र छौँ अहिले हामी। र अर्को कोठा यतापट्टि छ, र यहाँ पनि दुईवटा सिङ्गल बेड यसरी छ। र यसको यतापट्टि चाहिँ फेरि सावर अनि टोयलेट फेसिलिटी यहाँनिर छ यो अट्याच। अब तपाईँलाई फेरि म कता लैजाउँ, उकालो वान स्टेयर अप जाउँ। सेन्टोरिनीको मजा चाहिँ यही नै रहेछ क्या। यहाँ चाहिँ विभिन्न केभहरूले बनिएको यस्तो लग्जरियस भिला भनौँ अथवा होटल चाहिँ एभाइलेबल रहेछ। र यहाँ पनि एउटा बेड, डबल बेड छ। अलि होचो रहेछ, टाउको ठोकेर यस्तो छ। सो बेसिकली होल एउटा फ्यामिलीलाई चाहिँ पुग्ने खालको रहेछ।
ठोकिन्छ।
टाउको ठोक्यो नि, यस्तो छ। र फ्यान छ, अनि वेदर एकदम nice and warm, 24 degree Celsius आज। यी टाउको ठोक्यो। यहाँ चाहिँ अलिकति हेड जोगाउनु पर्ने छ, यो सेतो भएकोले गर्दाखेरि फेरि केही नदेखिँदो रहेछ नि त। म फेरि ओह्रालो झरेँ र यस्तै छ
सुरुमा एयरपोर्ट आउँदाखेरि त विरक्तै भयो मलाई।
हो। किन
नगरको एयरपोर्ट भन्दा नि गए गुज्रेको विरक्तै भएँ, अहिले यहाँ आएर मात्रै
एयरपोर्ट चाहिँ त्यस्तो लाग्यो? ओके राइट।
मलाई।
यहाँ आफ्नो प्राइभेट सानो जुकुजी यहाँनिर छ यसरी। अनि हाम्रो ठ्याक्क अगाडिपट्टिको देखिने भ्यू चाहिँ यस्तो छ। दामी छ हौ, दामी। So welcome to Santorini. अहिले भर्खर आइपुगेको छौँ हामी र कोठा लियौँ। र यो चाहिँ केभ होटल परिसर हो र हामीले देख्ने भ्यू चाहिँ यस्तो छ अगाडिको। यो हाम्रो प्राइभेट जुकुजी। अनि अब हामी आज चाहिँ रेस्ट गर्छौँ र भोलिबाट हाम्रो सेन्टोरिनीको यात्रा सुरु हुन्छ। र अहिले भर्खर आइपुगेको, अब एउटा कफी त बनता है। Let's go and have coffee. Come. कसले कफी बनाउने को छ? तपाईँ कफी बनाउनु?
छ।
कोही कोही मान्छे फेरि गरेको गरेको है।
दुलो दालीमा कसरी यसरी बनाएको?
सो हामी कफी पिउँछौँ।
ए गाडी यहाँ पनि बेड रहेछ।
ओके, ग्रिकको लोकल बियर मिथोज अरे हौ, मिठो छ अरे हौ, मिथोज।
यहाँ हेर्नु न, आइस ढलेको रहेछ है ग्लास।
ओके, here we are. सेन्टोरिनीको local beer मिथोस। मिथोस अरे हौ नाम पनि मिठो छ होला है।
मिठो छ, मिठो।
तिमी चाख त कस्तो हुँदो रहेछ?
यहाँ हेर्नु न, यहाँ घामले पोलेको क्या फेरि।
ल मिठो हो, दामी। ल फर्स्ट मिल ग्रिसको डल्लै माछा अनि आदि
सालमन होइन, सिबास।
आदि पोर्क रिब्स।
आदि
ल, गुड मर्निङ। ओहो, हाम्रो ब्रेकफास्ट त आएछ त हौ, ब्रेकफास्ट त आएछ। यस्तो पो आउँदो रहेछ त ब्रेकफास्ट फेरि। 9 बजीमा आएको थिएँ। के के आयो भने रोटी, रोटी, ग्रिन टी दुईवटा पठाइदिएछ, फ्रुट्सहरू रहेछ यहाँभित्र, आम्लेटहरू रहेछ, जुस रहेछ। ल, यस्तो रहेछ यहाँको चाहिँ सिस्टम चाहिँ। ल, यो चिया अहिले बनाएको ल, म कफी बनाउँछु। राइट, यो टीलाई यहाँ राखौँ। कफी त झरिसकेको छ त। ओके, अहिले हामी सेन्टोरिनीको क्यापिटल टाउन फिरा कार पार्क गरेर अहिले चाहिँ घुम्ने क्रममा छौँ। सेन्टोरिनी यो स्मल आइल्यान्ड यसरी बनेको छ कि एकदमै अचम्मित बनाउँछ यहाँ। यो चाहिँ संसारको एकदमै रमणीय स्थल मध्येमा पर्ने यो सानो टापु आज हामी भ्रमण गर्दैछौँ। यो चाहिँ बस स्टप यहाँ चाहिँ यस्तो हुँदो रहेछ। अनि तपाईँ चाहिँ बस चढ्नलाई तयारी हो? अच्छा, यहाँनिर WC देखायो, उयो माथि होला। Wow, Fira, the capital of Santorini. यस्तो रमाइलो ठाउँमा रहेछ है। र यहाँ अगाडि देखेको सानो भल्कानिक, स्टिल एक्टिभ भल्कानिक सानो आइल्यान्ड हो त्यो। सेन्टोरिनीको उत्पत्ति चाहिँ आजभन्दा 3600 वर्ष अगाडिको भीषण ज्वालामुखी विस्फोटनबाट बनिएको हो र त्यस बेलाको यहाँको थोरा भन्ने सिभिलाइजेसनलाई पनि धेरै असर परेको थियो भन्ने छ इतिहासमा। र यो समुद्रको पानोरामिक भ्यू नयनभिराम यस्तो राम्रो देखिन्छ, हेरिरहँ जस्तो यस्तो छ कि अहिले यहाँनिर। र यो ज्वालामुखी नेया कामिनी भन्छ, यो बिचमा, यो आइल्यान्डको बिचमा छ यो। र यो अझै पनि एक्टिभ छ भनिन्छ यो ज्वालामुखी चाहिँ है।
हिजो अस्ति आएको होइन,
अस्ति गएको कहिले हो यो, सानो होइन, अलिअलि चाहिँ भएको थियो, ठुलो होइन, ठुलो विस्फोट होइन, तर जो स्टिल एक्टिभ भन्छ क्या। सो
डर लाग्दैन रहेछ है यहाँको मान्छेलाई।
विष्णु, कस्तो लाग्दैछ त नि अब तिमीलाई इन्टरभ्यू भयो?
यस्तो यहाँको मान्छेलाई क्या भगवान्ले चाहिँ ब्लेस गरेको के गरेर खाऊ भनेर। हेर्नु न यहाँनिर पेन्टिङ गरेको जस्तै गरेर बनाएको, म त छक्क परेँ क्या।
है,
समुद्रको बिचमा पनि डिजाइन गरेर टक्क यहाँनिर यस्तरी गरिदिएको क्या। ओ my God,
त्यो पानी जहाज पनि हेर न, हिँड्नु त हिँडिरहेको रहेछ कि, तर बिस्तारो के गरेको त्यो।
तर त्यतिकै राखिदिएको होला, होइन नो, पब्लिकको लागि होला, पारीबाट वारी
ए, यो चाहिँ यहाँको राजधानी है,
ए हो र है।
फिरा भन्दो रहेछ कि। सेवारो, नमस्ते। आज चाहिँ हामी सेन्टोरिनी आइल्यान्डको क्यापिटल फिरा भन्ने ठाउँमा आछौँ। बुढाबुढीलाई हेर्नुहोस् न यो मुनिको दृश्य, समुद्र क्लिन क्लियर, हेर्नुहोस् यस्तो रमाइलो छ क्या। अनि यो संसारको एउटा घुम्नै पर्ने आइल्यान्ड र संसारको ब्युटिफुल आइल्यान्ड मध्येको एउटा आइल्यान्ड हो यो Santorini. Look at that view. Santorini आइल्यान्डको capital state Fira. भ्रमणमा रमाइलो छ, घमाइलो छ अनि रमाइलो छ। र यहाँको अनौठो चाहिँ के छ भने यहाँको चाहिँ यो सहरलाई ब्युटिफिकेसन गर्दाखेरि यो हेर्नुहोस् त, सेतो बिल्डिङहरू, ब्लू, यो माथि डुम भएको गिर्जाघरहरू, यहाँको सौन्दर्य नै यसले बनाएको छ के, त्यस्तो लाग्छ मलाई चाहिँ। यति स्वच्छ हेर्नुहोस् त। यो चाहिँ एजियन सी भन्छ कि, यो मेडिटेरियन सी भित्रैको एउटा यो एजियन सी भन्छ। यसभित्र रहेको यो थुप्रै यो साइक्लियाडिक टापु समूहहरूमा पर्ने एउटा टापु हो सेन्टोरिनी। र अघि पनि भने मैले यहाँको सौन्दर्यता चाहिँ यहाँको भू बनावट त छँदैछ आइल्यान्ड इटसेल्फ, तर यहाँ मानव निर्मित यो बिल्डिङहरूले पनि त्यत्तिकै ब्युटिफिकेसन गरेको छ। सेता बिल्डिङ अनि निलो डुम परेको गिर्जाघरहरू।
के भन्छ हौ यसलाई, चाइनिज क्याक्टस भन्छ नि, त्यो त उयो रुखै हुने रहेछ।
यो चाहिँ ओया भन्छ क्या।
फोन झर्छ है तल।
अहिले भरे हामी जाने टाउन चाहिँ त्यो हो, ओया भन्छ। टिप अफ the ओया देखिरहेछ। यहाँबाट चाहिँ सनसेट हेर्न राम्रो हुन्छ भन्ने छ। Let's see. यो चाहिँ सिटीको एउटा अर्को एट्र्याक्सन पोइन्ट पनि हो।
यो चाहिँ हो है।
यो मुनिको चाहिँ ओल्ड पोर्ट भन्छ। यहाँ जानुलाई चाहिँ यहाँनिर त्यो स्टेपै स्टेप जाँदा पनि हुन्छ। 600 एन्ड कति स्टेप छ भन्थ्यो। अनि अथवा केबल कार पनि छ यहाँ सानो, त्यहाँ देखिँदैछ। अनि यहाँ तल देख्नुहुन्छ नि, यहाँ गधामा चढेर जानु पनि सकिँदैन, घोडा होइन यो फेरि। केही सपिङ, केबल कारको स्टेसन यहाँ रहेछ। Bit of shopping here. आम्बो के हो यो त, ओइतेरिका के के बेच्नु राख्छ अरे यहाँनिर ग्रिसमा। त्यही तर्से पनि हो, तर्से पनि हो, के के बेच्नु राख्छ हौ यहाँनिर।
म अघि तर्सेको।
यहाँ सुभिनर सप। टिभी त साह्रै गनगनी हो त हौ, मैले टोपी नल्याएकोमा है। यो ठिकै छ त नि।
अब होइन क्या, तपाईँलाई बुढेसकाल लाग्यो कि जस्तै लाग्यो कि।
बुढेसकाल त लाग्यो त नि अब।
ए सनब्लक पनि बोक्नु भएन रहेछ, सनब्लक पनि बोक्नु भएन रहेछ, त्यो चार्जर ब्याङ्क पनि बोक्नु भएन रहेछ।
तिन कोरी भनेको यहाँ हो। Fira, the capital of Santorini. Hello, टोपी पाएपछि गजकै
Thank you यार, कस्तो काम गर्यो अहिले।
हल्का हावा चलेको छ।
शीतल मान्नुपर्छ हौ यहाँको वेदर, यतिको शीतल छ है वेदर।
शीतल तर यो घाममा हिँड्दा खै
भोल्कानो नाम के अरे? मिया कामिनी हौ। तिमीले त अघि खिचेको त भोल्कानो सिनेमा थियो क्या।
अब त्यहाँ कता
असनको गल्ली, काठमाडौँको असनको गल्ली जस्तो सानो चेपचाप पनि रहेछ यो। Santorini Fira capital city. Vishnu कहाँ हिँड्दैछौ तिमी?
यहाँ हेर्नु न, ओलिभ पाकेको।
हँ,
यहाँ हेर्नु त, भाँसमा पनि ओलिभ।
के हो यो? हो र?
हाम्रोमा त फल्छ, पाक्दै पाक्दैन। यो त हेर्नु त, फल पाकेको छ।
अलिअलि हावा चलेको छ, सो मैले अहिले माइक्रोफोन लगाएँ।
भयो, माथि यो नजाउँ ल, अब
अलि माथिसम्म जाउँ न, एक्सर्साइज
सकिएको होला। उता डल्लै रहेछ।
Yet again.
फेरि पर पनि रहेछ नि त हौ।
यो क्यापिटल फिराको हाइएस्ट पोइन्ट हो नि त त्यो, हो त्यो।
यो क्या यिनीहरूले यसरी लिप्नुको रिजन चाहिँ अब यो माटै माटो छ नि त होइन, पहिरो जान्छ, भत्किन्छ।
हुनसक्छ। ल अब चाहिँ 360 दिउँ है त। ल यता के छ? समुद्र है। 360 दिएको क्या, एक चक्कर घुम्नुपर्छ क्या। वाह,
बोलेरै बोलेरै।
बोलेर है। क्यापिटल सिटीको फिराको एकदम हाइएस्ट पोइन्ट आइपुग्यो। अब हामी फेरि फर्किनु पर्ने हुन्छ यहाँबाट। Way back. अहिले चाहिँ हामी फेरा क्यापिटलबाट अब ओइरे भन्ने चाहिँ ठाउँमा जाँदैछौँ। 20 मिनट लाग्दो रहेछ ड्राइभमा। त्यहाँबाट चाहिँ हामी आज सनसेट, बेलुकाको सनसेट हेर्ने हो। बाटो यस्तै छ, अनि साँघुरो बाटो
यो त ठुलो पो त हौ।
र पनि स्टिल साँघुरो छैन यो। यो बिपी हाइवेको जत्रै रहेछ यो पनि।
समुद्र हेर्नु त निलो।
यो चाहिँ अहिले अब सनसेटको लागि यहाँबाट हेर्ने भनेको छ। बेलुकाको सनसेट यहाँबाट देख्न सकिन्छ अरे। ब्युटिफुल। यस्तो क्यासल पनि रहेछ। एउटा ब्युटिफुल स्पटबाट हामी फोटो लिनको लागि क्यु बसेको आधी घन्टा भयो।
यतिको लागि सहरभित्र के को हल्ला हुँदैछ यहाँ विष्णु?
फोटो खिच्नेको क्यु हो।
यो के हो? कति भयो तिमी पर्खेको?
एबा कति भयो, कति भयो होला हौ।
Half an hour है? ल, सान्टोरिनी सनसेट हुन लागेको छ र यहाँको एउटा यो फोटो स्पटलाई क्युमा बस्नु चाहिँ हामीलाई झन्डै एक घन्टै लागेको थियो कि। सो अहिले हामी चाहिँ भ्यू पोइन्टमा छौँ र म तपाईँहरूलाई देखाउँछु है त। यति एउटा स्पट पाउनलाई हामी एक घन्टा पर्ख्यौँ ठ्याक्क।
You have to wait. 20 minutes. 40 minutes. I'm happy to have dinner on the other side. It's the other side. With the windmills.
Sunset in Santorini. मैले सनसेट हुन लागेको सेन्टोरिनीमा यस्तो देखिँदो रहेछ कि भ्यू। यतिको भ्यू हेर्नुको लागि मान्छे हेर्नुहोस् यति धेरै यहाँनिर। यो परदेखि एउटा फोर्ट छ त्यो एन्डको, यो आइल्यान्डको एन्डमा, त्यहाँ त झन् भरि भरावै छ। तर हामी चाहिँ यता ब्लु डुमलाई पनि देख्ने गरी बसेका छौँ। यस्तो छ सिनिक ब्युटी। वाह। तर वास्तवमा मलाई चाहिँ फेरि यस्तो बुट्टाले छेलेको छ क्या, यस्तो बुट्टाले छेलेको छ नि।